नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सरकारद्वारा राष्ट्रिय सभा सदस्यमा गृहमन्त्री अर्याललाई नियुक्त गर्न सिफारिस। जेनजी घटना जाँचबुझ आयोगको प्रतिवेदन ग्रहण गर्ने निर्णय।
श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको
दलहरूले समानुपातिकतर्फ आफूले पाएको सिट अनुसार सांसदहरूको सूची बुझाए। क्लस्टर मिले नमिलेको रुजु गरेर आयोगले प्रक्रिया अघि बढाउने। नयाँ सरकारमा जाने मन्त्रीहरूबारे पार्टीले कुनै निर्णय नगरेको रासोपाद्वारा स्पष्ट। दलको नेता यसअघिकै सहमति अनुसार हुने भनाई।
माध्यममा आएको जस्तो।
11 जना विशेषज्ञ चिकित्सकको दरबन्दी भएको अर्घाखाँची अस्पतालमा 3 जना मात्रै कार्यरत, बिरामी सहज उपचार सेवा पाउनबाट वञ्चित।
यसमा चाहिँ दरबन्दी स्वीकृत नहुँदाखेरि हामीलाई।
विराटनगर भन्सार नजिकैको यार्डमा अप्रेलदेखि मालवाहक रेल सञ्चालनमा आउने। औद्योगिक कच्चा पदार्थ आयात निर्यातमा टेवा। स्ट्रेट अफ हर्मुजलाई अमेरिकाले कुनै पनि हालतमा खोल्ने राष्ट्रपति ट्रम्पको भनाई। तेल आयात गर्ने राष्ट्रहरूलाई सघाउन अपिल। र एन्फा राष्ट्रिय लिगमा जावला खेलको सहज जित, काँक्रे बिहार क्लब 4-1 गोल अन्तरले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं सरकारको निर्णय सम्बन्धी प्रसंगबाट। सरकारले भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको मन्त्री परिषद बैठकले जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी सरकारले ग्रहण गर्ने निर्णय गरेको हो। यस विषयमा सोमबार विस्तृत जानकारी सार्वजनिक हुने सरकारका प्रवक्ता एवं गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिए। त्यस्तै बैठकले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा गृहमन्त्री अर्याललाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ।
2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने, श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने। धन्यवाद।
बैठकले युद्ध प्रभावित पश्चिमी एसियाली मुलुकहरूमा रहेका एवं ट्रान्जिटमा अलपत्र परेका नेपाली नागरिकहरूको तत्काल राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन हालै नेपाली राजदूतावासहरू Riyadh, Abu Dhabi, Doha, Kuwait City, Manama, Muscat, Islamabad, Cairo र तेल अभिभ तथा नेपाली महावाणिज्य दूतावासहरू जेद्दा र दुबईले आवश्यक व्यवस्था मिलाउने निर्णय पनि गरेको अर्यालले जानकारी दिए। त्यस्तै बैठकले नेपालका हिमनदी बेसिन क्षेत्रमा हिमताल विस्फोटजन्य बाढी तथा जलवायु परिवर्तनजन्य बाढीबाट उत्पन्न जोखिम न्यूनीकरण मार्फत जीविकोपार्जन तथा सम्पत्तिको संरक्षण परियोजनाको लागि हरित जलवायु कोषबाट संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम मार्फत प्राप्त हुने 2,42,67,427 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय समेत गरेको छ। गत भदौ 23 र 24 गतेको घटना छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आज काठमाडौँमा प्रदर्शन गरिएको छ। प्रदर्शनमा सहभागीहरूले प्रतिवेदन सार्वजनिक गरेर सरकारले निष्पक्ष रूपमा दोषीमाथि कारवाही अघि बढाउनु पर्ने माग गरेका छन्।
जेनजी आन्दोलनको हकमा गौरीबहादुर कार्कीले तयार पारेको छानबिन प्रतिवेदन अन्तरिम सरकारले चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्ने माग गर्दै विभिन्न जेनजी पुस्ताहरूले, विभिन्न जेनजी अगुवाहरूले, जेनजी अभियन्ताहरूले माइती घरमा प्रदर्शन गरेका छन्। विशेष गरेर प्रदर्शन गर्ने क्रममा अब बन्ने नयाँ सरकारले पनि जेनजीको मनोभावना अनुसार काम गर्नुपर्ने र काम गर्छ भन्ने विषयमा आश्वस्त हुन नसकिने अभिव्यक्तिहरू पनि दिएका छन्। कतिपयको आशंका त नवनिर्वाचित सांसदहरू नै 24 गतेको घटनामा संलग्न हुन सक्ने एक किसिमको चाहिँ आकलन पनि गरेका छन् र त्यस्तो अवस्थामा के यो गौरीबहादुर कार्कीले तयार पारेको प्रतिवेदन निष्पक्ष रूपमा सार्वजनिक हुन्छ भन्ने प्रश्न पनि तेर्साएका छन्। र विशेष गरेर अहिलेका जेनजी अगुवा तथा जेनजी पुस्ताहरूले आफू सदैव प्रतिपक्षको भूमिका निर्वाह गर्ने र सडक तताइ नै रहने र जुनसुकै सरकार आए पनि जेनजीको मनोभावना अनुसार काम गरेन भने उनीहरूलाई खबरदारी गरिरहने अभिव्यक्ति पनि दिएका छन्।
अन्तरिम सरकारबाट नै यो सार्वजनिक होस् र कार्यान्वयनमा जाओस् भन्ने हाम्रो माग हो। र अब आउँदै गरेको सरकारलाई, सरकारभन्दा पनि यही सरकारले गरोस् र उहाँ समय छैन भन्दा पनि सार्वजनिक गर्न कति नै समय लाग्छ भन्ने कुरा हो। एक किसिमको दबावमूलक कार्यक्रम हो। शान्तिपूर्ण तरिकाले हामीले हाम्रो आवाज मात्रै राखेका हौँ।
केपी ओली एन्ड अन्यथा मान्छेहरू त हामीले मर्डरर जसरी लिएको छौँ नि त। हामी यही ठाउँमा बसेर प्रोटेस्ट गरेर मान्छेहरूले गोली खाएको देखेको ठाउँ हो नि त। यो स्टिल अझै पनि न्याय नपाउँदाखेरि अलिक चित्त दुखाइ छ। Let's hope if Balen will do it or not.
उहाँ दोषी देखिनु भयो भनेदेखि त उहाँलाई त कारवाही गर्नु पर्यो नि त। त्यस्तो व्यक्ति सदनमा गइरहँदाखेरि हामी कसरी अस्योर हुने कि हाम्रो उहाँहरूले बनाउने कानुन भोलि हाम्रो लागि नै बन्ला।
र तपाईँले आँखामा पट्टी बाँधेर भोट हालेको छौँ हामीले, अब थाहा नै छैन क्या कतिवटा क्यान्डिडेटहरू। हामी सबैले एकजना व्यक्तिको अनुहार हेरेर भोट त हालेको छौँ, तर उहाँहरू नै भोलिको दिनमा क्याबिनेटमा पुग्नुभन्दा अगाडि उहाँहरू नै दोषी देखिनु भयो भने, या तपाईँले भनेको जस्तै अघि दुईटा प्रतिवेदन भन्ने सम्बन्धको पनि हामीलाई डाउटफुल सिचुएसन भयो।
इलेक्सन सक्सेसफुली गरायो, तर यो इन्सिडेन्टको इन्भेस्टिगेटिभ रिपोर्ट चाहिँ किन राम्रोसँग गर्न सकेन भन्ने कुरामा त त्यो उही त कुरा भयो नि। चुनाव गराउनु मात्रै मात्रै डेमोक्रेसी होइन रहेछ नि त नि।
करिब 6 महिना लगाएर तयार पारिएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नहुनुले विभिन्न आशंकाहरू अन्तरिम सरकारप्रति गर्न सक्ने ठाउँहरू पर्याप्त हुँदै गएका छन्। विशेष गरेर 6 महिना लगाएर तयार पारिएको प्रतिवेदन अझैसम्म पनि सार्वजनिक गर्न नसक्नुले सरकारमाथि प्रश्नहरू जायज रूपमा उठाउन सकिने वातावरण सरकारले नै गरिरहेको अवस्थाहरू पनि छ। विशेष गरेर त्यत्रो युवाहरूले दिएको बलिदानी, त्यत्रो युवाहरूले बगाएको रगतको जुन अवमूल्यन गर्ने प्रयत्न भएको छ, यो राम्रो सङ्केत पक्कै पनि होइन। र अब गठन हुन लागेको नयाँ सरकारले पनि जेनजी पुस्ताको हकमा काम गर्छ या गर्दैन भन्ने कुरा त आगामी दिनहरूले देखाउने नै छ। तर यसरी हेरिरहँदाखेरि यतिको लामो समयसम्म जेनजी आन्दोलन भइसके पश्चात युवा पुस्ताहरू सडकमा आउनु, जेनजी पुस्ताहरू सडकमा आउनु र सरकारलाई खबरदारी गरिरहनु पर्ने यो वातावरण बन्नुले राम्रो सन्देश पक्कै पनि गएको छैन। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ अनिल रायमाझी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले अब बन्ने सरकारमा रहने मन्त्रीहरूको बारेमा पार्टीले कुनै निर्णय नगरेको बताएका छन्। आज पार्टी कार्यालय वनस्थलीमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता झाले मन्त्री चयनका बारेमा पार्टीभित्र कुनै औपचारिक छलफल नभएको र कसैलाई जिम्मेवारी दिने कुनै निर्णय समेत नभएको जानकारी दिएका हुन्। सांसदहरूले प्रमाणपत्र लिएर शपथ गरे पश्चात मात्रै सरकार गठन र मन्त्री चयनका विषयमा छलफल हुने प्रवक्ता झाले बताए।
सरकार गठनको तयारी त निर्वाचनभन्दा अगाडि नै माघ 5 गते जब हामीले आगामी प्रधानमन्त्री बालेन शाह भनेर भन्यौँ त्यही दिनदेखि भइसक्यो तयारी, हैन? त्यसैले गर्दा तयारी त्यहीँबाट भइसक्यो। राजनीतिक रूपमा यो आवश्यक घटनाक्रमहरू, आवश्यक प्रक्रियाहरू हामीले संवेदनशील र सूक्ष्म रूपमा लिएका छौँ, जिम्मेवारीपूर्वक लिएका छौँ। तर सञ्चार माध्यममा आएको जस्तो मन्त्रालय नै अमुक अमुक व्यक्तिले तत्त जिम्मेवारी लिँदै हुनुहुन्छ भन्ने तहको छलफल अहिलेसम्म पार्टीमा भएको छैन।
प्रवक्ता झाले रासपा नेतृत्वको सरकारमा रहने मन्त्रीहरूको बारेमा चासो रहनु स्वाभाविक भए पनि अहिले नै मन्त्रालयगत दाबी राख्नु राजनीतिक रूपमा व्यवहारिक नहुने बताए। जनताले दिएको मतलाई सम्बोधन हुने गरी रणनीतिक राजनीतिक प्रक्रियाहरू अघि बढाउने उनको भनाइ छ। संसदीय दलको नेताका बारेमा आन्तरिक छलफल गरिरहेको भन्दै औपचारिक रूपमा केन्द्रीय समितिको बैठकबाट आवश्यक निर्णय हुने समेत रासपाले जनाएको छ।
आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसमा छलफल गरेका छौँ र अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई केही नेताहरूको उपस्थिति को प्रतीक्षामा रहेको हुनाले, स्वास्थ्य अवस्थाको कारण केही नेताहरूको उपस्थिति अझै पनि पर्खिनुपर्ने भएको हुनाले हामीले कुरिरहेको छौँ। तर एउटा विषय स्पष्ट पारौँ, सोसँग सम्बन्धित हामी त्यसमा जिम्मेवार छौँ र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ। त्यसैले केही तलमाथि होला कि भन्ने आशंका नगरियोस्।
संसदीय दलको नेता चयनका विषयमा रासोपाले यसअघि गरेका प्रतिबद्धता नबिर्सिएको भन्दै तलमाथि हुने आशंका नगर्न पार्टीको आग्रह छ। यसैबीच रासोपाले प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फका सांसदको नाम टुङ्गो लगाएको छ। पार्टी कार्यालय वनस्थलीमा बसेको रासोपा सचिवालय बैठकले पार्टीले प्राप्त गरेका मतका आधारमा चयन गर्न सकिने 57 जना समानुपातिक सांसदको नाम टुङ्गो लगाएको हो। खस आर्यतर्फ 17 जना, जनजातितर्फ 16 जना, दलित 8 जना, मुस्लिम 3 जना, मधेसी समुदायबाट 9 जना, थारूबाट 4 जनाको नाम टुङ्गो लगाइएको बताइएको छ। पार्टीले चयन गरेका व्यक्तिहरूको नाम निर्वाचन आयोगमा बुझाइने र आयोगले रुजु गरेपछि मात्रै नामावली सार्वजनिक गरिने पार्टीले जनाएको छ। नेपाली कंग्रेसले प्रतिनिधि सभा अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फका 20 सांसदहरूको नाम टुङ्गो लगाएर निर्वाचन आयोगमा बुझाएको छ। पार्टी कार्यालय सानेपामा आइतबार बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकले 15 जना महिला र 5 जना पुरुष गरी समानुपातिकतर्फ 20 जना सांसदहरूको नाम टुङ्गो लगाएको हो। संघीय संसदको दुवै सदनमा 1/3 सदस्य महिला अनिवार्य हुनुपर्ने व्यवस्था अनुसार क्लस्टर मिलाएर सांसदहरूको नाम टुङ्गो लगाइएको कंग्रेसले जनाएको छ। कंग्रेसले केही दिनभित्र पुनः बैठक बसेर निर्वाचनको समीक्षा गर्ने पनि जनाएको छ।
20 जना जो प्रतिनिधित्व पठाउनु पर्ने हो त्यो मध्ये 15 जना महिला अनिवार्य छ। त्यस्तै ती महिला मध्ये सबै क्लस्टरहरू मिलाउँदाखेरि आदिवासी जनजातिबाट 6, खस आर्यबाट 6, थारू, दलित, मधेसी, मुस्लिम र पिछडिएको क्षेत्र बाँकी मिलाएर कुल 5, टोटल 20 मध्ये 15 जना अनिवार्य महिला र बाँकी सबै समावेश गरेर हामीले पठाउने हो। अब एक दुई दिन, दुई तिन दिनभित्रमा हामी केन्द्रीय समिति बैठक फेरि बस्छौँ। बसेर तपाईँहरूले सोचेका, तपाईँहरूले अनुमान गरेका सबै विषयहरू त्यहीँ छलफल हुन्छ र त्यही दिन हामी सबै कुराहरू तपाईँ अगाडि फेरि धारणा राख्नेछौँ।
कंग्रेसले प्रत्यक्षतर्फ 18 सिट जित्दा समानुपातिकतर्फ 20 सिट हासिल गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 9 जना समानुपातिक सांसद छानेर उनीहरूको नाम निर्वाचन आयोगमा सिफारिस गरेको छ। आयोगमा नेकपाले बुझाएको नामहरूमा खस आर्यबाट प्रमेश हमाल र बलावती शर्मा, आदिवासी जनजाति समूहबाट परशुराम तामाङ र भीमकुमारी बुढा, अपाङ्गताबाट प्रेमबहादुर बयक, मधेसी समूहबाट जोब कुमार बरबरिया यादव, दलितबाट पार्वती विक र गणेश विश्वकर्मा, थारू समूहबाट निराशा चौधरी डगौरा रहेका छन्। निर्वाचन आयोगमा सिफारिस भएका यी नामहरू आयोगले रुजु गरेर स्वीकृत गरेपछि निर्वाचित हुनेछन्। निर्वाचन आयोगले स्वीकृत गरेसँगै समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित भएका सांसदहरूले प्रमाणपत्र प्राप्त गर्नेछन्। नेकपा एमाले समानुपातिकमा पाउने सीट अनुसार 16 जना सम्भावित सांसदको सूची निर्वाचन आयोगलाई बुझाएको छ। सम्भावित सांसदहरूको सूची आज निर्वाचन आयोगलाई बुझाएको केन्द्रीय निर्वाचन विभाग प्रमुख नीरज आचार्यले जानकारी दिए। एमाले जनजाति क्लस्टरबाट भूमिका सुब्बा, गंगादेवी श्रेष्ठ, उपाध्यक्ष रामबहादुर थापा, कुलभक्त साक्यलाई सांसदको लागि सिफारिस गरेको छ। त्यस्तै महिलातर्फ पद्मा अर्याल, टुका भद्रा हमाल, यशोदा कुमारी बरालको नाम सिफारिस भएको छ। पुरुषतर्फ गुरुप्रसाद बराल, पुष्पराज कणेल, थारू पुरुषबाट कृपाराम राणा, दलित महिलाबाट विष्णुमाया विक र निता घतानी र मधेसी महिलामा रिङ्ला यादव तथा यशोदा कुमारी यादव, मधेसी पुरुषतर्फ चन्द्रेश्वर मण्डल र मुस्लिमबाट साजिदा सिद्दिकीलाई सिफारिस गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समानुपातिक निर्वाचन प्रणालीतर्फका 4 जना सांसदको नाम टुङ्गो लगाएर निर्वाचन आयोगमा सिफारिस गरेको छ। आइतबार पार्टी कार्यालय धुम्बाराईमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीले प्राप्त गरेको मतका आधारमा निर्धारित 4 सीटका लागि समानुपातिक तर्फको नाम टुङ्गो लगाएको हो। राप्रपाले खसारीय पुरुषतर्फ भरत गिरी, खसारीय महिलातर्फ खुशबु ओली, जनजाति महिला क्लस्टरमा सरस्वती लामा र मुस्लिम पुरुष क्लस्टरमा ताहिर अलीको नाम निर्वाचन आयोगमा सिफारिस गरेको हो। बैठकले मधेस प्रदेशसभामा रिक्त रहेको प्रदेशसभा सदस्यमा समानुपातिक सूचीमा प्राथमिकता क्रममा रहेको दोस्रो नामलाई नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए।
मधेस प्रदेश सभामा रिक्त रहेको प्रदेशसभा सदस्यमा समानुपातिक सूचीमा प्राथमिकता क्रममा रहेको दोस्रो नामलाई सिफारिस गर्ने, प्रदेशसभा सदस्यमा नियुक्तिको लागि सिफारिस गर्ने गरेको छ। त्यसै गरेर 4जना अहिले समानुपातिक तर्फको यो प्रतिनिधि सभामा सिफारिस गर्ने पनि निर्णय गरेको छ। त्यो नाम अहिले चाहिँ आयोगमा पठाएपछि मात्रै सार्वजनिक गर्ने भन्ने निर्णय भएको छ।
बैठकले विषम परिस्थितिमा पार्टीका उम्मेद्वारहरूलाई मतदान गर्ने र ज्ञानेन्द्र शाहीलाई विजयी गराउने मतदाताप्रति धन्यवाद व्यक्त गर्दै शाहीलाई बधाई दिने निर्णय गरेको पनि अध्यक्ष लिङदेनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट हेर्दा हेर्दैमा राखेर सुनवाईको लागि भोलिका लागि पेशी तोकिएको छ। आज सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। सो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेलले रिट दायर गरेका थिए। महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएकी थिइन्। महान्यायाधिवक्ता भण्डारीले दिएको निर्देशन अनुसार कास्की र रूपन्देही जिल्ला अदालतमा निवेदन पेश भए पनि सर्वोच्चमा मुद्दा विचाराधीन रहेका कारण सुनवाई हुन सकेको छैन। महान्यायाधिवक्ता कार्यालयको निर्देशन अनुसार काठमाडौँ र पर्साका सरकारी वकिल कार्यालयले भने लामिछाने सहितको अभियोग पत्र संशोधनको लागि जिल्ला अदालतमा निवेदन दिएका छैनन्। सुर्खेतकी इनिसा विकको बलात्कारपछि हत्या गरिएको घटनाको विरोधमा मोरङको विराटनगरमा प्रदर्शन गरिएको छ। परिवर्तनको लागि एकता नामक संस्थाको आयोजनामा आज पीडितलाई न्यायको माग गर्दै र्यालीसहित विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले अपराधीलाई कडा कारबाही र फाँसीको सजाय दिनुपर्ने माग गरेका छन्। र्यालीले विराटनगरका विभिन्न मुख्य सडकको परिक्रमा गरेको थियो। प्रदर्शनकारीहरूले महिला तथा बालबालिकामाथि हुने हिंसाका घटनाहरू बढ्दै गएको भन्दै सरकारसँग प्रभावकारी कानुनी व्यवस्था र कडा कार्यान्वयन गर्न आग्रह गरेका छन्। आयोजक संस्थाका प्रतिनिधिहरूले एनिसा विकको घटनाले सम्पूर्ण समाजलाई स्तब्ध बनाएको बताउँदै पीडित परिवारलाई न्याय दिलाउन र भविष्यमा यस्ता अमानवीय घटनाहरू दोहोरिन नदिन राज्य गम्भीर बन्नुपर्ने बताए। गोर्खाको शहीद लखन गाउँपालिका 3 कान्टारमा शनिबार भएको विद्युतीय माइक्रोबस दुर्घटनामा घाइते भएका यात्रुको भरतपुर स्थित कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। दुर्घटनामा घाइते भएका 9 जनालाई शनिबार राति नै उपचारको लागि चितवन लगिएको हो। अस्पतालका डेपुटी डाइरेक्टर डाक्टर सुदीप राज केसीका अनुसार घाइते मध्ये 5 जनाको सघन उपचार कक्ष आईसीयूमा उपचार भइरहेको छ।
यो मन्दिरबाट मनोकामना मन्दिरमा दर्शन गरेर फर्किने क्रममा उहाँको माइक्रो एक्सिडेन्ट भएपछि उहाँबाट आउनुभएका बिरामीहरू लगभग हाम्रो अस्पतालमा 9 जना आउनुभयो। राति 10 बजेर 10 मिनटदेखि सुरु भएको थियो र आधा घन्टाको बिचमा 9 जना बिरामी इमर्जेन्सीमा आउनुभयो। हाम्रो इमर्जेन्सी त अब सधैँ नै अब सेन्टर अफ the कन्ट्रीमा भएर हाइवेको बिचमा भएर अलर्ट अवस्थामै हुन्छ। आउने बित्तिकैदेखि तुरन्त उहाँको उपचारहरूमा सुरुवात गऱ्यौँ र त्यसपछि 9 जना मध्ये चाहिँ 5 जना अलिकति गम्भीर भएको हिसाबले उहाँ चाहिँ न्युरो सर्जरी डिपार्टमेन्टको अन्डरमा न्युरो सर्जरी आइसियुमा 3 जना बिरामीलाई राखेका छौँ भने 2 जना बिरामी सर्जरी आइसियुमा हुनुहुन्छ।
गाडी अब ब्रेक फेल भएर गाडी त्यही अब गुरुबाले अब बाटो नि सानो प्लस अनि त्यो गुरुबाले अब त्यो त्यतातिर फेरि पानी घरतिर गयो भनेर त्यो बाटोमा माटो माटोको त्यो जोल्टिङ जस्तो हुन्छ नि हाम्रो यतातिर, त्यस्तो जोल्टिङ बनाएर राखेको थियो। अनि दाइले यता तल आउनु तल आउनु तल आइपुग्नु भन्दा 2-3 मिनट अगाडितिर ब्रेक लागेन ब्रेक लागेन भन्नुभएको थियो। म अगाडि, दाइ पनि अगाडि नै थियौँ हामी दुईजनै। अनि म त मजा गर्नुभयो होला जस्तो लाग्यो, पछि साँच्चीकै रहेछ।
तीमध्ये 3 जनाको न्युरो सर्जरी आइसियु र 2 जनाको सर्जरी आइसियुमा उपचार भइरहेको छ। घाइतेलाई भेन्टिलेटरमा राख्नुपर्ने अवस्था नरहेको र सबैको अवस्था खतरामुक्त रहेको डाक्टर केसीले बताए। अन्य 2 जनाको न्युरो वार्ड र 2 जनाको अर्थोपेडिक वार्डमा उपचार भइरहेको छ। शनिबार राति 9 बजेतिर 10:30 बजेसम्म घाइतेहरू अस्पताल पुगेका थिए। घाइते मध्ये 6 जना महिला र 2 जना पुरुष रहेका छन्। उनीहरूमध्ये 7 जना भारतीय नागरिक र 2 जना नेपाली रहेका छन्। मनोकामना दर्शन गरेर फर्किरहेका भक्तजन सवार बा प्र 01006 ख 8430 नम्बरको विद्युतीय माइक्रोबस सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटना हुँदा 7 भारतीय नागरिकको घटनास्थलमै मृत्यु भएको थियो। अर्घाखाँची अस्पतालमा 11 जना विशेषज्ञ चिकित्सकको दरबन्दी भए पनि 3 जना मात्रै विशेषज्ञ चिकित्सक कार्यरत छन्, जसका कारण उपचार सेवा प्रभावित बनेको छ। प्रदेश सरकार मातहत रहेको अस्पतालमा स्थायी दरबन्दी स्वीकृत हुन नसक्दा पटक पटक विशेषज्ञ डाक्टरको विज्ञापन गरे पनि चिकित्सक नआएको अस्पतालले जनाएको छ।
अर्घाखाँची अस्पताल पछिल्लो समय 50 शय्यामा स्तरोन्नति भएको छ। 50 शय्यामा स्तरोन्नति भए पनि दरबन्दी अनुसारको विशेषज्ञ डाक्टरहरूको उपस्थिति नहुँदा र यहाँ विशेषज्ञ डाक्टर नहुँदा उपचार सेवा भन्ने प्रभावित भएको छ। मेडिकल सुपरिन्टेन्डेन्ट सहित 11 जना विशेषज्ञ डाक्टर हुनुपर्नेमा अहिले 3 जना मात्र विशेषज्ञ डाक्टरबाट यहाँको सेवा प्रवाह भइरहेको छ।
यसमा चाहिँ दरबन्दीको हिसाबले हेर्ने हो भने अहिले पनि हाम्रो 15 बेड 15 शैय्याको दरबन्दीबाट हामीले सञ्चालन गरिरहेका छौँ। यसमा चाहिँ दरबन्दी स्वीकृत नहुँदाखेरि हामीलाई अप्ठ्यारो परेको के छ भन्दाखेरि, जस्तै अब कोही विशेषज्ञ चिकित्सक हामीले माग गर्छौँ, जुन चाहिँ लोकसेवामा हामीले माग गर्न पाउँदैनौँ, किनभने हामीसित स्वीकृत दरबन्दी छैन। स्वीकृत नभएसम्म हामीले लोकसेवामा माग गर्न पाउँदैनौँ। अस्थायी दरबन्दी त प्रदेश सरकारले स्वीकृत गरे हो र त्यही अनुसारै चाहिँ हामीले अस्थायी दरबन्दीहरू विज्ञापन गर्दाखेरि धेरै डाक्टरहरू चाहिँ नआउने, किन भन्दाखेरि अब हामीले त माग्दाखेरि 3 महिना 6 महिना जुन करार अवधि भनेर तोकेर माग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि होला चाहिँ धेरैजसो चाहिँ डाक्टरहरू चाहिँ नआएको अवस्था छ।
प्रदेश सरकारबाट स्थायी विशेषज्ञ डाक्टरको लागि दरबन्दी स्वीकृति नगरेपछि विशेषज्ञ डाक्टरको सेवा प्रभावित भएको अस्पताल स्रोतले जनाएको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, अर्घाखाँची अस्पताल, सन्धिखर्क, अर्घाखाँची।
मोरङको रतुवामाई मिर्चा डाङ्गी गाउँ जोडिने रतुवा खोलामा झोलुङ्गे पुल निर्माण अन्तिम चरणमा पुगेको छ। 747 मिटर लम्बाइको पुल 19 करोड 82 लाखको लागतमा पुल निर्माण भएपछि स्थानीय हर्षित भएका छन्।
हामी मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 3 स्थित मिर्चाडाङ्गी गाउँमा आइपुगेका छौँ। जुन यहाँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ अहिले 800 मिटर लगभगको चाहिँ झुलुङ्गे पुल जुन अहिले निर्माण कार्य अन्तिम चरणमा भएको छ। जुन चाहिँ अहिले निर्माण कार्यले गर्दा यस मिर्चाडाङ्गीका सयौँ घर परिवारहरू अबका दिनमा चाहिँ निकै नै सहज वातावरणबाट आवाजावत गर्ने उनीहरूले बताउँदै आइरहेका छन्।
मोरङ जिल्लामा रहेर पनि त्यो एउटा चाहिँ नि श्रीलङ्का टापु जस्तै र यहाँका अधिकांश आम जनताहरूले पनि भन्नुहुन्छ यो हाम्रो चाहिँ मोरङ जिल्लाको श्रीलङ्का टापु हो भनेर भन्नुहुन्छ। वास्तवमै मोरङ जिल्लामा रहेर पनि यो विकटै हो। हामीले कल्पना आज 35-50 वर्ष अगाडिदेखि नै यी बाटाहरू बनिसक्नु पर्थ्यो, आज बनेका छैनन् नि। आज बल्ल एउटा बन्दैछ। अपेक्षा छ यहाँका मानिसहरूलाई आवाजावत गर्नको निमित्त सजिलो। अघि साथीहरूले भनिसक्नुभयो मोरङ जिल्लामा भएर पनि मोरङ जिल्लाको विद्यालयमा पढ्न नपाउने परिवेश छ।
कामको चरण हेर्दाखेरि रफ्तारमै गइरहेको छ। हेर्नुहोस्, अब हामीले वैशाख 15-16 भित्रमा हामीले यो फाइनल गर्ने हाम्रो लक्ष्य हो। हेर्नुहोस्, अहिले हामीले 3 ग्रुप चलाइरहेका छौँ। डन्डी खरमा छुट्टै टिम छ, सिभिल वर्क यो ढलान गर्ने टिम छुट्टै छन्, त्यस्तै क्रम फिटिङका छन् 27-28 जना। अहिले हाम्रो त्यस्तै काम चलिरहेको छ। वैशाख 15-16मा जे भयो भने हामीले फाइनल गरेर यहाँ जिम्मा लाउँछौँ।
ठेकेदारको भनिए अनुसार र यो प्राविधिकको भनिए अनुसार लगभग माने वैशाखभरिमा सिद्धिन्छ। हामीले त यो माने धेरै दिन के भन्नु, खोलामै जन्मेको, माने यो मेरो अब 63-64 वर्ष हुँदैछ खोलामै जन्मेको। अब खोलामै नै यो गाउँलेलाई मृत्यु हुन्छ भनेर यो अलिकति माने यो झुलुङ्गे पुल भयो भने अलिकति आश भयो।
पहिले नहीं रहे पुल, अखन माने जे बनलकै पुल, हमरा जे मरचाडाँगी गाँवमे बहुत दुख छलकै, आब माने दुख हट गेलकै पुल बनी के। आब जाबत माने रास्ता माने भऽ गेलकै। आब हमरा सबके की छै कि तटबंध यदि बांध देतै से पुल ठीक, जाय बसै ले रास्ता ठीक। पुल यदि तटबंध नहीं रहतै तऽ जेना कि सेना रहते रहतै।
यस विषयमा सम्बन्धित निकाय सरकारवालाहरूको समयमै ध्यान जानुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। युनाइटेड अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासले युएईमा विकसित सुरक्षा परिस्थिति ध्यानमा राख्दै त्यहाँ रहेका नेपाली समुदायलाई सामाजिक सञ्जालमा अफवाह नफैलाउन र असुरक्षा सम्बन्धी सामग्री पोस्ट नगर्न आग्रह गरेको छ। दूतावासले एडभाइजरी जारी गर्दै युएईको वर्तमान परिस्थितिसँग सम्बन्धित संवेदनशील सूचना, भिडियो वा तस्बिरहरू सामाजिक सञ्जाल वा अन्य डिजिटल माध्यमबाट पोस्ट, प्रसारण वा सेयर नगर्न अनुरोध गरेको हो। यस्तो गतिविधिले सुरक्षा परिस्थितिबारे भ्रम फैलिन सक्ने भन्दै नेपालीहरूलाई जिम्मेवार बन्न दूतावासले अपील गरेको हो। युएईमा बसोबास गर्ने सबैले त्यहाँको कानून पालना गर्नुपर्ने भएकाले गैर कानूनी तथा अनुमति बिनाका गतिविधिमा संलग्न नहुन पनि सचेत गराइएको छ। यस्ता कार्यमा संलग्न पाइए युएईको कानून अनुसार 1देखि 3 वर्षसम्म कैद सजाय र 1 लाखदेखि 2 लाख दिरामसम्म जरिवाना हुन सक्ने उल्लेख गरिएको छ। त्यस्तै मिसाइल वा ड्रोन अवरोध गर्दा जमिनमा खसेका अवशेष नजिक नजान, तस्बिर नखिच्न वा त्यसलाई सार्वजनिक नगर्न पनि दूतावासले आग्रह गरेको छ। अहिले इरान युद्धमा जे जस्तो भइरहेको छ, यसले इरान, इजरायल, अमेरिका मात्र होइन, संसारलाई नै क्षति पुर्याइरहेको देखिएको छ। अहिले संसारभर इन्धनको हाहाकार मचिन थालेको छ भने मूल्य वृद्धि पनि आकसिएको छ। यसले संसारकै अर्थतन्त्रमा ठूलो प्रभाव पार्न थालिसकेको देखिन्छ। 2 साताभन्दा बढी समयदेखि चलिरहेको यो युद्धको बारेमा एभिन्युज खबर टेलिभिजनका अमेरिका सम्पादक रामप्रसाद खनालसँग हामीले अहिले प्रत्यक्ष रूपमा कुराकानी गर्न गइरहेका छौँ। खनालज्यू, अहिले इरान युद्ध के भइरहेको छ, त्यहाँको अहिलेको पछिल्लो ताजा अवस्था के छ?
सुसन, आज पनि अमेरिका र इजरायलले मिलेर इरानका विभिन्न लक्ष्यहरूमा प्रहार गरिरहेका छन् र अहिले हामीले यो समाचार लाइभ गर्दै गर्दाखेरि पनि इजरायलको तर्फबाट पनि ठूलो आक्रमण भइरहेको कुरा इजरायलले पुष्टि गरेको छ र इरानको तेहरान लगायतका कैयौं लक्षित क्षेत्रहरूमा, सरकारी संरचनाहरूमा र चाहिँ लक्षित जहाँ ठाउँहरू छन् त्यहाँ चाहिँ अहिले आक्रमण भइरहेको छ र त्यहाँ चाहिँ अहिले पनि साइरनहरू बजिरहेका छन्, मान्छेहरूको भागाभागको अवस्था र त्यस्ता समाचारहरू आइरहेका छन् र समग्रमा युद्ध झनै अब यो अन्त्य होला भन्दा झनै चर्किँदै गइरहेको अवस्था देखिन्छ।
अहिलेसम्म युद्धका क्रममा के कतिको ज्यान गयो, कति मानिस घाइते भए, के कस्तो क्षतिका रिपोर्टहरू आइरहेको अवस्था छ?
अहिलेसम्म इरानको सरकारी सञ्चार माध्यमले 1300 भन्दा बढीको मृत्युको पुष्टि गरे पनि त्यहाँ चाहिँ ठुलो संख्यामा हताहती भएका समाचारहरू आएका छन्। तर त्यहाँ के छ भने मिडियाहरूमाथि र पत्रकारहरूमाथि सहज सुविधा उपलब्ध छैन र ती सबै कुराहरू बाहिर आउन सकेका छैनन् र त्यहाँ हजारौंको ज्यान गएको र त्यहाँ चाहिँ हजारौं मान्छेहरू चाहिँ घाइते भएका समाचारहरू आएका छन्। तर राज्य नियन्त्रित सरकारी सञ्चार माध्यमले दिएको जानकारी अनुसार पनि अहिलेसम्म 1300 भन्दा बढीको ज्यान गएको छ र लाखभन्दा बढी मान्छेहरू घाइते भएका कुराहरू आइरहेका छन् इरानमा।
खनालज्यू, जस्तो अब राष्ट्रपति डोनाल्ड ट्रम्पले केही दिनमा नै यो अपरेसन समाप्त हुने र इरानले आत्मसमर्पण गर्ने यसअगाडि नै बताइरहेको अवस्थामा युद्ध झन्झन लम्बिँदै गएको छ। स्ट्रेट अफ हर्मुजमा पनि इरानले अझै पनि अवरोध गरिरहेको अवस्था स्थिति रहेको छ।
हो
अब यसले गर्दाखेरि कस्तो एउटा मानवीय सङ्कटहरू उत्पन्न भएको तपाईँले देख्नु भएको छ? किन अमेरिकालाई यो युद्ध नियन्त्रणमा लिनको लागि निकै कठिन भइरहेको अवस्था हो?
शोषण, तपाईँले भन्नुभएको सत्य कुरा हो र प्रश्नमै पनि धेरै कुराहरू आएका छन्। अमेरिकाले यो सोचेको थिएन कि इरान युद्ध यति लम्बिन्छ भनेर, इजरायलले पनि यो सोचेको थिएन। र तपाईँलाई भनौँ, आज 16औं दिन पनि युद्ध जारी छ, जबकि यो 2-3 दिनमै यो चाहिँ टुङ्गो लाग्छ भन्ने प्रकारले अमेरिकाले इजरायलले त्यो रूपमा आकलन गरेका थिए सुरुमा। र इरानलाई चाइना र रसियाको ब्याक सपोर्ट, उत्तर कोरियाको ब्याक सपोर्ट, त्यसै गरेर जो अमेरिकाले अहिले विश्वका विभिन्न मुस्लिम देशहरूलाई लक्षित गरेर जे जस्ता प्रकारका भिसा प्रतिबन्धहरू, जे जस्ता कुराहरू लागू गरेको छ, त्यसले गर्दाखेरि पनि त्यो विरोधी शक्ति पनि इरानसँग समाहित भएको अवस्थामा चाहिँ अहिले युद्ध लम्बिँदै गएको छ। अमेरिकाले पनि नसोचेको भएको छ, इजरायलले पनि नसोचेको भएको छ र सँगसँगै इरानले पनि सोचे भन्दा बढी उसले जति सोचेको थियो त्योभन्दा ठुलो क्षति त्यहाँ भइसकेको भन्ने समाचारहरू पनि आइरहेका छन् र युद्ध जारी छ। र यो युद्धले अब इरान, इजरायल या अमेरिका मात्रै प्रभावित भएन, यो सिङ्गो संसार नै प्रभावित बनेको छ। र आज चाहिँ अब होर्मुज नाकाको कुरा गर्नुभयो तपाईँले, होर्मुज नाका बन्द हुँदा संसारको 20 देखि 30%लाई त्यो नाकाबाट निकासी भएर जाने इन्धनको जुन निकासमा चाहिँ अवरोध सिर्जना हुँदा आज संसारभरि इन्धनको हाहाकार मचिएको छ, मूल्य वृद्धि भएको छ र समग्रमा इरानी युद्ध एकदमै खतरनाक मोडमा पुगेको देखिँदैछ र कुन रूपमा टुङ्गिन्छ यो पनि अनिश्चित नै देखिन्छ। सुसन,
जस्तो अब खास गरेर इरानले प्रहार गर्न सक्ने मिसाइलका कारणले गर्दाखेरि अमेरिकामा क्यालिफोर्निया लगायतका राज्यहरूमा पनि एउटा संशय हुन सक्छ, अमेरिकाभित्र पनि प्रहार हुन सक्छ भन्ने ढङ्गबाट पनि केही खबरहरू आइरहेका थिए। यस अवस्थालाई मध्यनजर गरेर त्यहाँ सुरक्षा सतर्कता कस्तो अपनाइएको छ र तपाईँले भने जस्तो यो इन्धनको आपूर्तिको अभावले गर्दाखेरि अमेरिकामा कस्तो महँगीको प्रकृति र अभाव कस्तो देखिएको छ?
पहिलो कुरा अमेरिकामा सुरक्षा सतर्कता यो युद्ध सुरु भएदेखि नै अपनाइएको थियो र सतर्कता एकदमै हाई अलर्टमा चाहिँ यहाँका सुरक्षाकर्मीहरू, विभिन्न निकायहरू चाहिँ परिचालन गरिएको कुरा व्हाइट हाउसले सुरुमै बताएको थियो। र जहाँसम्म क्यालिफोर्निया राज्यमा पनि आक्रमण हुन सक्ने भनेर जे जस्ता कुराहरू आए, त्यसपछि क्यालिफोर्निया राज्यमा पनि त्यहाँ चाहिँ सरकारको केन्द्र स्तरदेखि राज्य सरकारसम्म सबैले आफ्ना तर्फबाट अपनाउनु पर्ने सतर्कताहरू अपनाएको देखिन्छ। र तपाईँले अर्को जुन दोस्रो प्रश्न गर्नुभयो इन्धनको कुरा, अहिलेसम्म अमेरिकामा चाहिँ मूल्य वृद्धि भएको छ तर इन्धनको अभाव चाहिँ छैन। इन्धन जति पनि पाइएको छ तर मूल्य वृद्धि चाहिँ अहिले 50 सेन्ट्स अर्थात् नेपाली रुपियाँको कुरा गर्दाखेरि चाहिँ करिब करिब 70-75 रुपियाँ प्रति ग्यालन मूल्य वृद्धि भएको अवस्था छ।
अर्को पाटो जस्तो अब यो युद्धका कारणले अब दुवैतर्फ इरान इजरायलमा पनि क्षति परेको पुगेको छ, खास गरेर मध्यपूर्वका खाडी मुलुकहरू पनि प्रभावित भएको यो अवस्थामा चाहिँ इजरायलका प्रधानमन्त्रीका विषयमा पनि केही खबरहरू आइरहेको अवस्था छ सामाजिक सञ्जालमा, यसलाई चाहिँ कसरी विश्लेषण गरिएको छ त्यहाँ?
बेन्जामिन नेतन्याहु जो इजरायलका प्रधानमन्त्री हुन्, उनको विषयको कुरा तपाईँले सोध्नु भएको छ र उनी जो जे जस्ता अहिले सामाजिक सञ्जालमा हल्लाहरू फिजाइएको छ ती कुराहरू निराधार रहेको भनेर इजरायलले त्यसको खण्डन गरिसकेको अवस्था छ। अमेरिकाले पनि त्यसमा कुनै विश्वसनीयता नरहेको भनेर भनेको छ र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र बेन्जामिन नेतन्याहुको बीचमा अहिले पनि वार्ताहरू भइरहेको कुराहरू भइरहेको कुरा र समन्वय गरेर इरानमाथि थप आक्रमण भइरहेको कुरा आइरहेको हुनाले सामाजिक सञ्जालहरूका ती समाचारहरूलाई निराधार नै रूपमा लिँदा हुन्छ, त्यो कुनै सत्यता देखिएको छैन।
अब अन्तिममा खनालज्यू, जस्तो अब राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ अब यो होर्मुज नाका बन्द भएको अवस्थामा रसियाबाट पनि तेल किन्न सक्ने अन्य राष्ट्रहरूले भनेर केही फुकुवा गर्ने कुरा पनि उनले गरेका छन्। अब यो अवस्थामा चाहिँ खास गरेर इरानले चाहिँ अब यदि इरानबाट तेल किन्यो भने चाहिँ चाइनाको युवानमै कारोबार गर्न दिने भन्ने कुरा पनि गरिएको छ। यसले गर्दाखेरि अमेरिकी डलरमा त्यहाँ कस्तो दबाब परेको छ, अहिले अमेरिकाको त्यहाँको आर्थिक अवस्था र यसले युद्धबाट त्यहाँको आर्थिक रूपमा पार्ने प्रभाव के देखिन्छ र कुन दबावमा छ अमेरिका यति बेला?
पक्कै हो, अमेरिका र अमेरिकी डलर अहिले एकदमै प्रेसरमा चाहिँ छ, तर अहिलेसम्म त्यस्तो एकदमै उल्लेखनीय रूपमा अर्थतन्त्र धराशायी भएको भन्ने कुनै सङ्केतहरू देखिएका छैनन्। स्टक बजारमा त्यसको केही असर देखिएको छ, तर उछाल कहिले अलिकति तल कहिले फेरि माथि, त्यो चाहिँ क्रम जारी छ। र अमेरिकामा इन्धनको अभाव छैन, तर मूल्य वृद्धि भएको छ र इन्धनको मूल्य वृद्धि सँगसँगै अब अरू कुराको पनि मूल्य वृद्धिमा त्यसले असर पारेको देखिन्छ। र राष्ट्रपति डोनाल्ड ट्रम्पले के भनेका छन् भने यो 47 वर्षदेखि विश्वलाई नै खतरामा पार्दै आइरहेको, अमेरिकालाई नै खतरामा पार्दै आइरहेको, परमाणुहरूदेखि लिएर विभिन्न किसिमका हात हतियार र आतंकवाद निर्यात गरेर जुन संसारलाई चाहिँ खतरामा पुर्याइरहेको इरानका विरुद्ध अहिले नलडे कहिले लड्ने र हामीले नलडे कसले लडिदिने, र यो ढिलो चाँडो लड्नै थियो। त्यसकारणले यो युद्धका निम्ति केही समयका लागि, छोटो समयका लागि, छोटो अवधिका लागि चाहिँ केही मूल्यवृद्धि हुन सक्छ, त्यसका लागि सहन तयार हुनु भनेर उनले जनतालाई पनि त्यो सुसूचित गरेका थिए र त्यही अनुसार अहिले मूल्यवृद्धि चाहिँ देखिएको छ, तर अर्थतन्त्र पूर्ण धराशायी भएको अवस्था छैन, तर प्रेसर चाहिँ एकदमै बढ्दो छ र यसले चाहिँ अब बिस्तारै यहाँ चाहिँ अर्थतन्त्रमा अमेरिकामा मात्रै होइन संसारभरि यसले असर पार्ने देखिएको छ। र अमेरिकाकै कुरा गर्दाखेरि सुसन, एक दिनमा 1 अर्ब डलर है, $1 बिलियन अहिले चाहिँ युद्धमा खर्च भइरहेको डाटाहरू आइरहेका छन्। यसले त अर्थतन्त्रमा प्रेसर नपर्ने भन्ने त कुरै भएन र यो युद्ध अमेरिकाका लागि पनि घाँडो भएको छ, इजरायलका लागि पनि घाँडो भएको छ, स्वयं इरानका लागि त झन् ठुलो घाँडो भएको छ र सँगसँगै संसारभरिका लागि पनि घाँडो भएको देखिन्छ।
अब उत्तर कोरियाले पनि यति बेला आफ्नो मिसाइलहरू प्रक्षेपण गरिरहेको अवस्था स्थिति रहेको छ। यो अवस्थामा खास गरेर अब यो एउटा सहमतिको बिन्दु के हुन सक्छ? यो सहमतिमा आउँछ या अब केही दिनमा केही हप्तामा टुङ्गिन्छ या अझ यो भोलि गएर एउटा परमाणु युद्धसम्म जाने र एउटा विश्व मानवीय सङ्कट नै उत्पन्न हुन सक्ने त्यो ध्रुवीकरणमा जान्छ? तपाईँ के देख्नु भएको छ?
अब यो अहिले पनि मध्यपूर्वका विभिन्न देशहरू र अन्तर्राष्ट्रिय जगतमा अन्य देशहरूले, युरोपियन देशहरूले पनि वार्ताको पहल नगरेका होइनन्, भित्रभित्र पहल भइरहेको छ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो मात्रै के भनेका छन् भने इरानका तर्फबाट आफूहरू वार्तामा बस्न तयार रहेको र डिलका लागि तयार रहेको भनेर भने पनि उनीहरू जे जे कुराका लागि चाहिँ अझै तयार हुनु पर्थ्यो, अझै डिल मिलिसकेको छैन, त्यसकारण अमेरिकाले आक्रमण जारी राख्छ र इरानलाई चाहिँ छोड्दैन भनेर उनले भनिरहेको अवस्था छ। यद्यपि युद्ध अन्त्यका निम्ति अहिले विभिन्न प्रयासहरू चाहिँ जारी भएको देखिन्छ र जारी प्रयासहरूले आशा गरौँ निकट भविष्यमै एउटा टुङ्गोमा पुग्ला र थप क्षति हुनबाट, यो थप संसार आक्रान्त हुनबाट चाहिँ जोगाउनेछ, यो अपेक्षा त गर्नै पर्ने हुन्छ।
जस्तो अमेरिका योभन्दा अगाडिको युद्धमा जसरी सहभागी हुँदै आएको थियो, कतै भियतनाममा जस्तै पराजित हुनुपर्ने, अफगानिस्तान जस्तै बाट जस्तै भाग्नुपर्ने यो परिस्थिति, यो इरानको जुन किसिमको एउटा भूमिगतदेखि लिएर छुट्टै उसको लामो समयसम्म युद्ध गर्ने रणनीति छ, त्यसले अमेरिका फेरि पराजित त हुनुपर्ने होइन भन्ने किसिमको संशय पनि छ नि।
हजुर, त्यस्ता समाचारहरू पनि नआएका होइनन्, आएका छन्। तर आजको स्थितिसम्म, अहिले तपाईँ हामी यो समाचारमा लाइभ गर्दासम्मको अवस्थामा अमेरिका त्यहाँबाट भाग्नुपर्ने अथवा अमेरिकाले अफगानिस्तान अथवा अन्य देशहरूमा चाहिँ जुन पछिल्लो पटकका तपाईँले उदाहरणहरू पेश गर्नुभयो त्यस्तो प्रकारले चाहिँ त्यहाँबाट निस्किनुपर्ने अवस्था चाहिँ छैन, तर दबाब चाहिँ निकै सिर्जना भएको अवस्था छ। मध्यपूर्वका कैयौँ अमेरिकी दूतावासहरू, एयर बेसहरू, जो अमेरिकन सेनाका बेसहरू छन् ती माथि चाहिँ जो टार्गेटेड हमलाहरू भइरहेका छन् त्यसले गर्दाखेरि अमेरिकाले आफ्ना नागरिकहरूलाई सुरक्षाको निम्ति त्यहाँबाट देश छोड्न भनिरहेको छ। तर अहिले नै त्यहाँबाट अमेरिकी सेना अथवा अमेरिकी आक्रमण सम्पूर्ण कुरा छोडेर अमेरिकाले त्यहाँबाट एक्जिट हुने अवस्था अहिलेसम्म चाहिँ देखिएको छैन।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनाल। मध्यपूर्वमा इजरायल र यसै गरी अमेरिकाले इरानमाथि गरेको भीषण कारवाहीका विषयमा हामीसँग पछिल्लो जानकारीका विषयमा कुराकानी गर्दै अब लागौं बाँकी खबरतर्फ। विराटनगर भन्सार नजिकै रहेको नेपाल रेलवे यार्डमा अप्रिलको पहिलो साताबाट औद्योगिक कच्चा पदार्थ बोकेको मालवाहक रेल सञ्चालनमा आउने भएको छ। लामो समयको प्रतीक्षापछि आउने रेलले स्थानीय औद्योगिक कच्चा पदार्थ आयात निर्यातमा टेवा पुग्नेछ।
मोरङ सुनसरी औद्योगिक करिडोरमा आउने औद्योगिक कच्चा पदार्थ बोकेका मालवाहक सवारी साधनहरू अहिले सडकको माध्यम हुँदै नेपाल भित्रिरहेको अवस्था छ। यद्यपि पछिल्लो समय अबको केही दिन पछाडि यो भारत र नेपाल सीमा जोडिएको ठाउँ बुद्धनगरमा रहेको यो रेलवे स्टेसनमा अब मालवाहक सवारी आउने भएको छ।
भारतको सुखा बन्दरगाहबाट विराटनगरतर्फ मालवाहक रेल सञ्चालन हुने तयारी गरिएको छ। आगामी अप्रिलको पहिलो सातादेखि औद्योगिक कच्चा पदार्थ बोकेर रेल मोरङको सीमावर्ती क्षेत्रसम्म आउने व्यवस्था मिलाइएको हो। लामो समयदेखि निर्माण सम्पन्न भए पनि नेपालतर्फको रेलवे यार्डमा नियमित रूपमा रेल आउन सकेको थिएन। अब भने आवश्यक प्राविधिक तथा प्रशासनिक प्रक्रिया पूरा भएसँगै मालवाहक रेल सञ्चालनको बाटो खुलेको हो। यससँगै औद्योगिक कच्चा पदार्थ ढुवानीका लागि प्रयोग हुँदै आएको सडक मार्गको विकल्पका रूपमा रेल सेवा सुरु हुन लागेको हो। भारततर्फको सुखा बन्दरगाहबाट विभिन्न उद्योगका लागि आवश्यक कच्चा पदार्थ, निर्माण सामग्री तथा अन्य औद्योगिक सामान रेल मार्फत विराटनगर आइपुग्नेछ। त्यसपछि ती सामग्री ट्रक मार्फत उद्योगहरूमा पुर्याइने व्यवस्था गरिने बताइएको छ। यसले ढुवानी समय छुट्याउनुको साथै लागत घटाउन पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अनलाइन माध्यमबाट नेपालतर्फको रेल यार्डको उद्घाटन गरेका थिए। उद्घाटनपछि पनि विभिन्न प्राविधिक र व्यवस्थापकीय कारणले रेल सेवा नियमित सञ्चालन हुन सकेको थिएन। अहिले भने दुवै देशका सम्बन्धित निकायबीच समन्वय बढेपछि सेवा सञ्चालनको तयारी अघि बढाइएको हो। उद्योगी व्यवसायीहरूले रेल मार्फत कच्चा पदार्थ आयात गर्न सकिने भएपछि उत्पादन लागत घट्ने र उद्योग सञ्चालनमा सहजता आउने विश्वास व्यक्त गरेका छन्। साथै सीमावर्ती क्षेत्रमा आर्थिक गतिविधि बढ्ने र व्यापारिक आगमनमा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। रेल सेवा नियमित रूपमा सञ्चालनमा आएपछि मोरङ सुनसरी क्षेत्रका उद्योगलाई कच्चा पदार्थ आपूर्तिमा ठूलो सहयोग पुग्ने र समग्र औद्योगिक विकासलाई समेत टेवा पुग्ने विश्वास गरिएको छ।
यो ठाउँमा अब मालवाहक सवारी साधन, अझ भनौँ मालवाहक ट्रेन आए पश्चात यहाँ सुनसरी मोरङका औद्योगिक क्षेत्रका कच्चा पदार्थहरू ल्याउन सहज हुने जनाइएको छ। एभिन्युज खबरको लागि सहकर्मी सन्तोष रजकको साथमा प्रतीक श्रेष्ठ, मोरङ।
अबको पालो एभिन्युज एट बिजनेस। विश्व बजारमा स्थापित जापानिज ब्रान्ड पानासोनिकले गर्मी महिनामा एसीको प्रयोग, यसको प्रविधि तथा उपभोक्ताले ध्यान दिनुपर्ने पक्षबारे जानकारी दिन विशेष तालिम कार्यक्रम आयोजना गरेको छ। नेपालमा पानासोनिक एसीको आधिकारिक वितरण गर्दै आएको एरोटेक नेपालले भारतीय कम्पनीसँगको साझेदारीमा काठमाडौँमा तालिम आयोजना गरेको हो। कार्यक्रममा उपभोक्ता तथा प्राविधिक जनशक्तिलाई एसीले गर्ने काम र पानासोनिक एसी अन्य ब्रान्डभन्दा किन फरक छ भन्ने विषयमा विस्तृत जानकारी दिएको छ।
जानकारी दिन जरुरी छ हैन। एसीमा कतिवटा भेराइटी छ, कतिवटा फिचर्स छ, कुन किसिमको एसीले चाहिँ हामीलाई चाहिँ बिजुली कम खान्छ र हामीलाई चाहिँ धेरैभन्दा धेरै पैसा बचत गर्छ भन्ने कुराहरू चाहिँ प्यानासोनिकले अहिले हामीलाई त्यो दिएको ट्रेनिङबाट हामी चाहिँ विश्वस्त भएको छौँ। यही कुरा चाहिँ हामीले मार्केटमा बुझाउन खोजिरहेछौँ। एसी सबै एउटै हुँदैन, एसीको क्वालिटी फिचर्स त्यस बराबरको चाहिँ पैसा हुन्छ भन्ने कुराको चाहिँ एउटा उदाहरण पनि दिन खोजेका हौँ।
प्रबन्ध निर्देशक दाहालले विश्व बजारमा पानासोनिकले लामो समयदेखि विश्वसनीयता कायम गर्दै आएको उल्लेख गर्दै गुणस्तर प्रविधि र ऊर्जा दक्षताका कारण पानासोनिक ब्रान्ड उपभोक्ताको लागि उपयुक्त विकल्प बन्न सक्ने बताए। उनले बढ्दो गर्मी र एसीको प्रयोग बढ्दै गएको अवस्थामा उपभोक्ताले सही जानकारी सहित गुणस्तरीय उपकरण छनौट गर्न आवश्यक रहेको बताउँदै पानासोनिक एसीको प्राविधिक पक्षबारे जानकारी दिन यस्ता कार्यक्रमलाई निरन्तरता दिइने पनि बताए। तालिममा पानासोनिक एसीमा प्रयोग हुने आधुनिक प्रविधिबारे पनि चर्चा गरिएको थियो। ऊर्जा बचत गर्ने इन्भर्टर टेक्नोलोजी, छिटो चिस्याउने क्षमता, कम विद्युत खपत तथा वातावरण मैत्री प्रणाली पानासोनिकका एसीका प्रमुख विशेषता भएको प्राविधिकहरूले बताएका छन्। अबको पालो कृषि खबर। 2 दिन अघि आएको पानीसँगै हावाहुरीका कारण झापाको झापा गाउँपालिकामा किसानले लगाएको केरा खेती नष्ट भएको छ। झापा गाउँपालिकामा विगत 7 वर्षदेखि व्यावसायिक केरा खेती गर्दै आएका चन्द्र बस्नेतको मात्रै पानीसँगै आएको हावाहुरीले ढालेर 16 लाख रुपियाँ बढीको केरा खेतीमा क्षति गरेको छ। उनीसहित धेरै किसानले लगाएको केरा खेती नष्ट हुँदा लाखौं रुपियाँ नोक्सानी भएको छ। जग्गा भाडामा लिएर केरा खेती गर्दै आएका उनी हावाहुरीले सबै केरा सखाप पारेपछि पुनः बारीमा समेत जान सकेका छैनन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा जावलाखेल युथ क्लबले काँक्रे बिहार क्लबलाई पराजित गरेको छ। आइतबार सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा जावलाखेलले काँक्रे बिहारलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। खेलमा पहिलो गोल भने काँक्रे बिहारका दिपेन्द्र चुनराले खेलको 6औं मिनेटमा गरेका थिए। तर खेलको 16औं मिनेटमा जावलाखेलका बुबाकार सिसो खोलेले गोल गर्दै बराबरीमा ल्याएका थिए। खेलको 50औं मिनेटमा निकोलस हामिल्टन र 64औं मिनेटमा विकास दर्लामी र दोस्रो हाफको इन्जुरी समयमा निकोलस हामिल्टनले थप गोल गरे। अबको पालो खास खास खबर। प्रधानमन्त्री सुशीला कार्कीले एमालेका अध्यक्ष केपी ओली लगायत उनका परिवारजनमा समवेदना व्यक्त गरेका छन्। आइतबार भक्तपुरको गुन्डु पुगेर ओलीका पिता मोहन प्रसाद ओलीको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा समवेदना व्यक्त गरेकी हुन्। 23 र 24 भदौको घटना छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न जेनजी अभियन्ताले माग गरेका छन्। जेनजी आन्दोलनमा सक्रिय रहेका युवाले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै सामाजिक सञ्जालदेखि सडकसम्म दबाव अभियान थालेका हुन्। आज शेयर बजारमा परिसूचक नेप्से 4.45 अङ्कले बढेको छ। सो वृद्धिसँगै नेप्से 2824 अङ्कमा कायम भएको छ। कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा घटेको छ। भेरी करिडोर सडक मार्ग अन्तर्गत डोल्पाको छुपानी दुनै खण्डभित्र पर्ने भेत्तीमा रहेको सडकको कलभर्ट पुल भाँचिएको छ। पुल भाँचिएपछि सडक खण्डमा यातायात सेवा ठप्प भएको छ। नारायणघाट मोगलिङ सडक खण्ड अन्तर्गत तुइन खोलाको पहिरोमा फ्लड लाइट जडान गरिएको छ। सडकमा ढुङ्गा खस्न सक्ने सम्भावना भएकाले रातको समयमा पनि उक्त स्थान स्पष्ट देख्न सक्ने गरी फ्लड लाइट जडान गरिएको हो। अबको पालो एभिन्यू एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा न्यून चापीय प्रणालीका कारण देशका पश्चिमी भागहरूमा वर्षा भयो। आज राति कोशी, गण्डकी, बागमती र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।